Hi guys, how are you? Let's get ready with me. Short and sweet. अनि आज चाहिँ हाम्रो एकदम स्पेसल डे हो। अनि म चाहिँ आज राम्रै भएर कपाल सपाल धोएर टक्क अघि नै रेडी भइसकेको थिएँ। ठ्याक्क याद आयो कि ओहो, आजको दिनमा त मैले सानो मिनी भ्लग जस्तै सर्ट भिडियो चाहिँ बनाउनै पर्छ है भनेर, यादगार होस्, यो पछि हेर्नलाई पनि सजिलो हुन्छ नि त होइन, रमाइलो हुन्छ पछि हेर्दा पनि। सो त्यसरी मैले चाहिँ आज बनाउँदैछु। अनि म चाहिँ सानो मेरो skin care, daily skin care गर्दैछु। अनि यो चाहिँ बिहानको स्किन केयर हो। नाइटमा पनि मैले सेम यही नै लगाउँछु। अनि आज हामी चाहिँ किन यति धेरै एक्साइटेड, खुसी भइरहेको छ भने हाम्रो चाहिँ आज लाइफकै सबभन्दा ठुलो हामीले एउटा लगानी गर्नु लागेको, एउटा बिजनेस गर्नु लागेको। अनि त्यो चाहिँ हो स्मल बिजनेस हो। अनि हामीले लुगाको बिजनेस गर्नु लागेको छ। सो सबैजना मिलेर हामीलाई सपोर्ट गरिदिनु होला, लास्टसम्म हेरिदिनु होला यो भिडियोलाई चाहिँ। अनि मेरो बुढा पनि एकदमै खुसी छ, हामी दुईजना खुसी छौँ होइन, केही न केही हामीले एउटा ठुलो एउटा कदम उठाएको छौँ कि हामीले पनि केही गर्न सक्छौँ भनेर होइन। सबै चिज रिसर्च यताउता सबै गरेर मात्रै, बुझेर मात्रै गर्न लागेको हो। So I just request to everyone, please support us and हामीले चाहिँ ठुलै कदम उठाउन लागेको छौँ र सबैजना मिलेर सपोर्ट गरिदिनु होला हाम्रो बिजनेसलाई। बिजनेस भनेको नै रिस्क नै हो होइन त गाइज? अनि त्यही हामीले चाहिँ सानो रिस्क, सानो होइन, ठुलै रिस्क लिन लागेको छौँ। ठुलो रिस्क लिएर अनि हामी चाहिँ यो सानो अब अनलाइन बिजनेस खोल्न लागेको छौँ। त्यसैले हामी राम्रो राम्रो कलेक्सनहरू ल्याउने छौँ अनि सबैजनाले अफोर्ड गर्न सक्ने खालको प्राइसमा चाहिँ हामी कलेक्सनहरू लिएर आएर हजुरहरूको माझमा ल्याउने छौँ र सबैजना मिलेर हाम्रो सपोर्ट गरिदिनु होला सानो बिजनेसलाई। बुढा चाहिँ पछाडि बसेर कराउँदैछ, कति टाइम लाग्न सकेको, कति टाइम लागेको मेकअप गर्नलाई नि, हामी थोरै न डेटिङ जान लागेको र भनेर भन्छन्। डेटिङ जान ला, डेटिङ गए नगए, गए नि नगए नि, बाहिर बाहिर हिँडिसकेपछि त राम्री भएर हिँड्नु पऱ्यो नि, केटी मान्छे भएछ होइन त गाइजहरू। अनि त त्यही भएर म सनस्क्रिन, यो चाहिँ मैले टिन्टेडवाला सनस्क्रिन लाउँदैछु, फेरीवाला। अनि यसले यो चाहिँ सेकेन्डवाला हो मेरो, मैले फर्स्टवाला चाहिँ युज गरेर सकिसक्यो। अनि मलाई चाहिँ राम्रो भएर मैले फेरि सेकेन्डवाला न्यू कभरेजवालामा लिएको छु। अनि राम्रो भएको छ मलाई चाहिँ अहिलेसम्म। अनि हेर्नुहोस् न कस्तो राम्रोसँग ब्लेन्ड हुन्छ क्या, हेर्नुहोस् त त्यो दागहरू पनि कस्तो मजाले छोपिएको छ, राम्रो देखिने अहिले त। मलाई चाहिँ त्यस्तो हेभी मेकअप गर्नु मन लाग्दैन। अनि म थोरै एकदम लाइटवाला आइस्याडो लाउनु लागेको छु। अनि यो आइस्याडो चाहिँ मेरो एकदम फेभरेटवाला हो कि कस्तो मजाले ब्लेन्ड हुन्छ। मलाई चाहिँ हातको यो फिङ्गर टिप्सले नै यो आइस्याडोहरू लाउँदा एकदमै सजिलो लाग्छ कि ब्रसले चाहिँ अब धेरै धेरै लागिन्छ नि त माथि माथिसम्म। अनि फिङ्गरले लाउँदाखेरि चाहिँ एकदम अब आफूलाई जहाँसम्म लाउनु मन लाग्छ त्यहाँसम्म मात्रै लगाएर ब्लेन्ड गरिदिँदाखेरि राम्रो देखिन्छ नि त। केटी मान्छे भइसकेपछि त अलिअलि मेकअप त गर्नै पर्यो नि त होइन साथीहरू? केटी मान्छे अहिलेको जमानामा केटा मान्छेले त कति राम्रो राम्रो मेकअपहरू गर्छन्, हामी छोरी मान्छे भएर पनि अलिअलि मेकअप पनि जानेन भने त छोरी मान्छे भएको के काम होइन? त्यसरी अलिअलि मेकअप त जान्नै पर्छ है साथीहरू, सबैजनाले एउटा गाजल भए पनि लाउन आउनुपर्छ, हल्का टचअप गर्नलाई भए पनि त्यति चाहिँ जान्नै पर्छ है साथीहरू। हेर्नु न पछाडिबाट अझै बुढा कराउँदैछ, छिटो गर न हौ बुढी, छिटो गर, कति टाइम लागेको हो, हामी ढिलो हुन्छ अहिले ढिलो, मलाई पनि स्किन केयर गरिदेऊ न भनेर भन्दैछ। आफू मात्रै राम्री भएर बस्छ, मलाई चाहिँ स्किन केयर नि गरिदिँदैन भनेर भन्दैछ। छिटो गर न बुढी, छिटो गर, ल ल ल मेरो सकिन लाग्यो क्या, सकिन लाग्यो भनेर भन्दैछु। म चाहिँ उसलाई फकाउँदैछु। अनि मैले चाहिँ फाउन्डेसन नलागेको किनकि मैले अलरेडी टिन्टेड सनस्क्रिन लगाइसक्यो। अनि टिन्टेड सनस्क्रिन नै एकदम फाउन्डेसन जस्तै राम्रोसँग ब्लेन्ड हुन्छ। सोच्दैछु कि कुन चाहिँ ब्लस लगाउँ भनेर। अनि मैले चाहिँ जस्ट बेबी पिङ्कवाला ब्लस नै लगाउनु लगाएको। अनि हल्का धुलो टाँसिया रहेछ, अनि त्यो पुसेँ। अनि यो बेबी पिङ्क ब्लस चाहिँ एकदमै राम्रो छ कि हेर्दा चाहिँ त्यो धेरै लागे जस्तो देखिन्छ, तर ब्लेन्ड गरेपछि यस्तो मजाको ब्लेन्ड हुन्छ यो वाला ब्लस चाहिँ। यो ब्लस चाहिँ मैले उता बाहिर देशमै किनेको हो। अनि यति राम्रो देखिन्छ कि यो ब्लसले चाहिँ फ्ललेस देखिन्छ, एकदमै राम्रो। हेर्नुहोस् त कस्तो मजाले ब्लेन्ड भयो नि अहिले। अघिसम्म चाहिँ कस्तो रातो रातो देखाएको थियो, अहिले चाहिँ धेरै रातो नै देखेन नि हो। यसको राम्रो चिज भनेको चाहिँ यही हो। लगाइसकेपछि चाहिँ कति मजाले ब्लेन्ड हुन्छ कि यो ब्लस चाहिँ। अनि ब्लस लगाएर भ्याइसकेपछि चाहिँ अब चाहिँ मैले कन्टुर लगाउनु लागेको। अनि कन्टुर पनि मलाई एकदमै मनपर्छ, किनकि यो कन्टुरले चाहिँ फेस अलिकति लाइक अब मोटो फेसहरूलाई चाहिँ अलिक दुब्लो बनाएर देखाइदिन्छ नि त। अनि कन्टुर चाहिँ मैले यसरी लगाउँछु। अहिले चाहिँ म जस्ट अब सिम्पल मेकअप गर्नु लागेको। भन्नुहुन्छ होला, सिम्पल मेकअप पनि यति धेरै लगाउँछ भनेर भन्नु होला। मेरो सिम्पल मेकअप त यस्तै हो सधैँ। अब चाहिँ म आइब्रो बनाउनु लागेको। अनि यो चाहिँ टिन्टेडवाला आइब्रो हो। यसले चाहिँ ल्यामिनेसन जस्तै देखाउँछ अरे आइब्रोलाई भनेर मैले अस्ति नैतिर किनेको थिएँ। अनि मेरो त्यो ब्रस चाहिँ कहाँ हरायो हरायो कि मैले माइतीमै छोडेँ कि जस्तो लाग्यो। अनि त्यही भएर त्यो हल्का ब्लेन्ड गर्ने ब्रस थिएन, त्यही भएर त्यसरी उसले ब्रस गरेँ। अब चाहिँ मेरो बुढाको पालो। अघि नैदेखिबाट कराएको कराइ थियो, छिटो गर न बुढी, छिटो गर भनेर कराउँदै थियो। उसको पालो आएन भनेर अनि मलाई कराएको कराइ कराएको कराइ गर्थ्यो। आफू मात्रै राम्रो हुने, बुढालाई चाहिँ, बुढाको स्किनलाई चाहिँ मतलब दिँदैन भन्छ बुढा। अनि चाहिँ हामी सबै चिज भ्याएर अनि हाम्रो ओटिटी गर्दैछौँ। अनि मलाई चाहिँ यो स्लिपर्स नै एकदम सजिलो लाग्छ कि अहिले गर्मीको सिजन भएर समरमा यो म जुत्ता लाउनै सक्दिनँ, मलाई एकदमै उकुस उकुस हुन्छ। त्यही भएर म चाहिँ जहाँ गए नि अहिले स्लिपर्समै लगाएर हिँड्छु, एकदम कम्फोर्टेबल। सो आजको मिनी भ्लग हजुरहरूलाई कस्तो लाग्यो? अनि हाम्रो यो स्मल बिजनेसमा चाहिँ छिट्टै हामी नयाँ नयाँ राम्रो राम्रो कलेक्सनहरू, ट्रेन्डिङवाला कलेक्सन ल्याउनेछौँ। सबैजना चेकआउट गर्नु होला, नबिर्सिनु होला है त।